नेपाल पर्यटन बोर्डले केन्द्रीय तथ्याङ्क विभाग र नेपाल राष्ट्र बैंकसँग सहकार्य गर्ने गरी उक्त कार्यक्रम बजेटमा समेटेको छ। बोर्डले तय गरेको चालु आर्थिक वर्षको बजेटको प्रमुख खर्चमा पर्यटन बजार व्यवस्थापन तथा प्रवर्धनमा 37 करोड 35 लाख, जनसम्पर्क तथा प्रचार प्रसारमा 32 करोड 15 लाख, पर्यटन सम्पदा तथा संसाधन विकासमा 24 करोड 39 लाख, अनुसन्धान योजना तथा अनुगमनमा 5 करोड 80 लाख, प्रादेशिक कार्यालय 7 करोड 66 लाख छ। बोर्डले पहिलो पटक पर्यटकीय होटल र इको रिसोर्ट बनाउने योजना अगाडि सारेको छ। खप्तडमा पुग्ने पर्यटकले बस्ने खाने व्यवस्था नहुँदा समस्या भएकाले बोर्डले वातावरण मैत्री रिसोर्ट खोल्न लागेको हो। अन्तर्राष्ट्रिय स्तरमा नेपाल प्रवर्धन गर्ने, आधुनिक प्रचारको शैली अपनाउने, डिजिटल मिडियामा केन्द्रित गर्ने पर्यटन भ्रमण वर्ष 2020 सफल बनाउन बोर्डले कार्यक्रम तय गरेको हो। बजेट प्राथमिकता चीन र भारत, युरोप, अमेरिकी देशका पर्यटक भित्राउन केन्द्रित रहेको छ। बोर्डले चालु वर्षको बजेटमा विदेशी मिडियालाई पनि प्राथमिकता दिएको छ। बोर्डले एक वर्षमा विभिन्न पत्र पत्रिका, टेलिभिजन, ब्लगर, टुर राइटर सहित 1000 जना मिडिया प्रतिनिधि माझ नेपालको प्रवर्धन गर्ने भएको छ। त्यसका लागि बोर्डले करिब 10 करोड रुपैयाँ खर्च गर्दैछ। त्यसबाट नेपालको ब्रान्डिङ र पर्यटकीय गन्तव्य विकास गर्न मद्दत पुग्छ। बोर्डले गुणस्तरीय पर्यटक नेपाल भित्राउन विशेष जोड दिएको छ। बोर्डले चालु आर्थिक वर्षको बजेटबाट सातै प्रदेशमा पर्यटकीय ब्रान्डिङ गर्ने भएको छ। हरेक प्रदेशमा पर्यटकीय सम्भावना ओइलाउन र पर्यटन प्रवर्धन गर्न ब्रान्डिङ गर्न लागि हो। बोर्डले नेपाल आएका विदेशी पर्यटक पदयात्रा जाँदा पदयात्री सूचना व्यवस्थापन प्रणाली टिम्स कार्ड दिने भएको छ। यो कार्ड बापत लिने शुल्क वार्षिक 18 देखि 20 करोड रुपैयाँ सङ्कलन हुन्छ। बोर्डले पर्यटनको सुरक्षा, तथ्याङ्क, अत्यावधिक प्रवर्धनात्मक सामग्री, मजदुर हित, बीमा सहित शीर्षकमा खर्च गर्ने गरी यस्तो टिम शुल्क लिने गरेको छ।